उतम लिम्बू यहाँ सम्बोधन नगरिकन आफ्नो प्रस्तुति राख्नु भन्नुभएको छ। तथापि यो नियमलाई थोरै मिचेर मैले भन्नै पर्ने मात्र 30 सेकेन्डमा भनिहाल्छु एउटा कुरा। स्रष्टा भएको हैसियतले स्रष्टाको सम्मान गर्नुपर्छ भन्ने लाग्छ मलाई। म यसो डुल्दै गर्दा मेरो मुभमेन्ट आफ्नै तरिका छ, मेरो आफ्नै यात्रा छ, मेरो आफ्नै सफर छ। मलाई यहाँ बोलाउनु भयो, त्यसको लागि आयोजकप्रति आभारी छु। र मलाई बोलाउनु भइसकेपछि यहाँ मैले अगाडि देखिरहेको यही क्षेत्रमा बसेर कलम चलाइरहनु भएको आदरणीय दाइ राजमान लाग हुनुहुन्छ। उहाँको नाम लिनुभयो भएन, यो कसो भुलचुक होला, उहाँको नाम लिइदिनु भएको भए अझै कार्यक्रमको शोभा बढ्थ्यो कि कतै। मैले देखिरहेको छु हाम्रो फेसबुक मात्रै चिनजान छ, फर्मल्ली मैले देखेर पनि चिनिसकेँ। पाँचथरबाट मधु किरण सर हुनुहुन्छ, उहाँको नाम लिनुभयो भएन, त्यो पनि उहाँहरूले जानुन् भन्दै म आफ्नो उपस्थिति राख्न चाहन्छु। मेरो पहिलो कविताको शीर्षक छ युगका स्वरहरू। चोखोमा सिउरा र चमेली गुराँस आफ्नै मात्र नभन्नु। चोखोमा सिउरा र चमेली गुराँस आफ्नै मात्र नभन्नु। छातीमा राखेर पहाड हिमाल आफ्नै मात्र नभन्नु। हत्केलामा बोकेर माटो देश आफ्नै मात्र नभन्नु। देश नभएर पनि खुसी छन् बादलका लस्करहरू। देश नभएर पनि स्वतन्त्र छन् चराका हुलहरू। देश नभएर पनि हाँसेका छन् फुल नभनिएका फुलहरू। एउटै रुखले सत्ता थाम्ने भए किन उम्रनु हजार वृक्षहरू? एउटै साँझले जुनी बुझ्ने भए किन उदाउनु लाख दिनहरू? साथी, सुकेको हाँगा टेकेर कसरी माथि चढ्नु? जमिनमा टाउको जोतेर कसरी आकाश हेर्नु? सम्झिनुहोस्, अन्त हुँदैछ छेपराको शताब्दी, जो अँध्यारोमा घर बनाउने सपना देख्छ र उज्यालोमा बिर्सन्छ। रातो भएपछि तारा थन्काइराख्नु पर्दैन। रातो भएपछि तारा थन्काइराख्नु पर्दैन। जस्तै कि झरिरहेको रहेछ आँखाबाट डेट एक्सपायर पतिङ्गर। रुखलाई यो थाहा छ शीतल बन्न नयाँ पातहरू चाहिन्छ। मनमा घाम राख्नुपर्छ, संसार उज्यालो देखिन्छ। जब भुइँको धुलो माटो हुनेछ, जब पुतली फुल हुनेछ, सायद साबित हुनेछ ढुङ्गा सिर्फ ढुङ्गा मात्र होइन, ईश्वर पनि हो। चाल्नुहोस् केही कदमहरू, सिक्नुहोस् केही आयामहरू। जस्तै कि हेर्नुहोस् कमलाको एकता कसरी उचाल्दैछ झुसिल किरा, हेर्नुहोस् कौशलीको मेहनत कसरी बनाउँदैछ घर, हेर्नुहोस् चराको निरन्तरता कसरी सिमका सिमका जोडेर मजबुत पार्दैछ गुड। साथी, आफ्नै नङ्गा जोतेर आफ्नै घरबारीको बाँझो फोर्नु, फुटाएर आफ्नै पसिनाले अहमका डल्लाहरू अलिकति मार्नु, आफ्नै करिसामा राखेको साग बस देश बनाउनु पर्दैन, देश आफै बन्नेछ। धन्यवाद। जाँदा जाँदा यो चाहिँ 40 सेकेन्डमा सकिन्छ है यो कविता। कन्डम फुटेपछि अचानक यसरी फुटेकी कन्डम, अचानक यसरी फुटेकी कन्डम, मानिलिऊ लामो तपस्यापछि म गर्भवती भएँ। अचानक यसरी फुटेकी कन्डम, मानिलिऊ लामो तपस्यापछि म गर्भवती भएँ। मलाई नपुंसक भन्नेहरू याद राख्नुहोस्, म घाम जन्माउन खोज्दैछु। एक मुठी उज्यालो खोज्न वर्षौँदेखि अँध्यारो बाँचिरहेको म, जसको लागि कतिपटक पुतली भए आकाश साक्षी छ, जसको लागि कतिपटक वेश्या भए माटो साक्षी छ। हिँड्न खोज्दा बाटो छेक्नेहरू, उठ्न खोज्दा खुट्टा तान्नेहरू, सम्झिदिनु एउटा लामो यात्रा भिरबाट सुरु हुँदैछ। मलाई लड्यो सम्झिनेले यो पनि नभुल्नु कि ऊ मरकाँचीको पात हो जो खसेपछि फेरि उम्रन्छ। उकालो देखेर लडखराउने खुट्टाहरूले यो पनि हेरिराख्नु, मर्दै गरेको चिचिपिरा कसरी हिँड्ने कोसिस गर्छ। धन्यवाद सेवारो।